चौरीको बाछाहरू।
यो सानो चिसो छ नि त, घाँटी पाउने नि।
यो तोर्लुङ तोलुम
हजुर।
थुप्रो लाग्छ अरे नि, धेरै टाइम लाग्छ अरे होइन?
बिस्तारै पार्नुपर्ने हुन्छ 2 दिनसम्म।
कस्तो राम्रो ठाउँ है यो। ल
अनसब्सक्राइब गरिदिइहाल्नु नि।
अलिकति भाइ।
सबै थाको अब।
कस्तो राम्रो हेर्नु न।
ओ माथि।
भोलि त्यति गरी मूलघाटतिर।
ल अहिले चाहिँ हामी यो डाँडामा आइपुग्यो। बल्ल बल्ल बल्ल। ओहो।
उहाँ कहाँ
अब चाहिँ हामी माथि डाँडामा आइपुगिसक्यौँ।
तपाईँहरू इन्डिया कहाँ बस्नु भएको अरे?
यो चखेवाबाट आउने मुदुम ट्रोल बाटो यहाँ भेट हुँदो रहेछ।
को हो इन्डिया जानु भएको
ऊ पर मान्छे जाँदैछ।
दिमाग घरमा।
दार्जिलिङमा।
माथि माथि
दार्जिलिङ कुन ठाउँमा अरे
चौरी चरिरहेछ।
तपाईँले
मेरो मोबाइलले त्यस्तो देखिँदैन, राम्रो देखिँदैन।
अहिले त बडो ठुलो भयो।
सानो
अब तपाईँको त ओरिजिनल रहेछ जुत्ता त बाबु। कतिको यो जुत्ता?
किनेको नि
कति पऱ्यो?
2200 2300।
आइसी
चाली मागेको होइन।
ओरिजिनल हो। यो भाइ गुडी बुडी गरी लडीबडी गरी बस्छ डर लागेर। ऊ तिनीहरू पनि देख्नु थकै मार्दै बस्छ। एकैछिनमा बसिन्छ, एकैछिनमा उठिन्छ।
बस हो यहीँसँगै हामी भेट भएको अहिले
भर्खर बस्नु हौ। कति बेला क्या बोल्नुभयो? के भन्नु?
कति जानुभएको भने हामी उता गएको भने ए हामी पनि हिँडेको हुँदैछ, त्यहाँ पुगिसक्यो तिमी।
त्यो त होइन होला है, ढाँट्नु हुन्छ नि। पत्ताएन भन्दा तिनीहरूको नाम भन्नु।
नाम त सोधेँ
छेत्री बाहुन हो कि राई लिम्बू?
के।
हामी चाहिँ अब यहाँ नास्ता के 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 खाएर चाउचाउ साउचाउ खाएर जाने हौ। हामी यहाँ आइपुगिसक्यौँ। अब चाहिँ यो ठाउँलाई चाहिँ के भन्छ पनि मलाई पनि थाहा छैन। हाम्रो दादा र भाइ चाहिँ अगाडि आएर खाजा बनाउनु लाउनु हुँदैछ। सुजल र म चाहिँ ढिलो हिँडेको। के ठाउँ भन्छ यहाँनिर मलाई थाहा छैन। चौरीको बच्चा, त्यो पनि चौरीको बच्चा हो के होइन? हो। ल म चाहिँ अब यहाँभित्र पस्दैछु। कस्तो छ यहाँनिरको। अम्बो अँधेरो अँधेरो छ त। कता हो हाम्रो साथीहरू?
बस्नु के भन्छ? चौरीको घिउ लगेको 1 किलो।
किलोको कसरी रहेछ दादा? नआउने होइन?
नौनी।
म नि लानु पर्ला हौ।
त्यही अलिकति उघाइदिनु न हुन्छ।
यो चौरीको के हो?
ए होइन, अँ
मही कि घिउ हो?
मान्छे पनि बस थुप्रैजना हो, दाजुहरू आउनुहोस्, हाम्रो केटाकेटीहरू।
यो के हो भाइ?
यो दुध हो कि
दुध हो?
दिने बेला भएछ।
यो पनि हाम्रो बाजेले बनाउनु भएको।
ए हो र?
बाजेले।
बाजेले बनाउनु भएको?
यत्रो मान्छे पनि छ है
कति ग्राम हो?
दाजुभाइ।
हुन्न भनेर राख्नुहोस्, राख्नुहोस्,
होइन, राख्नुहोस् राख्नुहोस्, 50 ग्राम पुगेन कि दिनुहोस् दिनुहोस्।
राख्नु, राख्नु।
होइन होइन, त्यस्तो गर्नु हुँदैन।
दादाले चाहिँ चौरीको घिउ लिनुभयो, म नि लैजाउँ भनेको सकिगएको रहेछ।
पर दुर्गा धमकीतिर छ कि?
हामी चाहिँ यहाँ
चौरीको घिउ साह्रै मिठो।
बोलाउनु।
साह्रै।
बोलाउनु। खिच्दैन है भिडियो।
यो जुन चौरीको घिउ छ नि, लाइफमा फर्स्ट टाइम खाएको कि, एकदम उमामी फ्लेभर रहेछ क्या, साह्रै गुड, it's very good, एकदम राम्रो,
चिया खानुहुन्छ दाजु? चिया छ
राम्रो मिठो
मिठो, साह्रै मिठो। घिउ कुमार।
चिया चिया
घिउ कुमार। हामी चाहिँ यहाँ आएर
यो नैनी यति मिठो छ होइन, नौनी
पानी पारिन्छ। चिया हाम्रो बाङ्गडे
दामी।
हामी चाहिँ घिउ लभरहरू है, यसरी खान्छौँ हामी चाहिँ घिउ लभर।
भयो ठिक्क पानी चाहिँ एकछिन खानु पऱ्यो।
मकै र घिउ खानु एकदम मिठो हुन्छ है साथी हो।
कस्तो मजा पो हुन्छ त, चिसो लाग्छ भन्दैन पो त।
अब खानु न, अलिक खानु न, कम्ती त खानुहुन्छ होला, आउनु न।
म
घरमा भरेको छु नि त अहिले।
ल अझ हाम्रो काका हुनुहुँदो रहेछ, हाम्रो वंशज
साहबको चिया खाने अरू खाने?
काकाकोमा आएर अब घिउ मकै चिया
हुन्छ नि।
टन्नै खाइयो।
चौरी दुधको चिया।
चौरीको दुध हो।
ल
ग्यास्ट्रिक हुँदो रहेछ, म चाहिँ ग्यास्ट्रिक हुन्छ।
ल लु हस् काका, ल है काका दुःख दिनु पाइपुग्यो हौ।
होइन होइन, ठिकै छ कि जुठा लगाएन, तर चाहिँ जुठा लगायो भनेर सबै बिग्रिन्छ।
मकै चौरीको दुधको चिया, चौरीको घिउ, यता साथमा लाली गुराँस,
चिया खा भाइ त यार, हेर्दैछ मजाले।
यता माइती। कस्तो भयो त,
अहिले म आएर यहाँनिर
कस्तो भयो त
लेखमा
चौरी दुधको चिया
जाडोमा?
जाडोले गर्दा अब सबै कुरा मिठै लाग्दो रहेछ,
कस्तो भयो अरे?
मिठै छ।
अलिक जाग्छ होला है। हो।
मेरो अर्को झोला।
ल
ल है
लेखमा आएर खाइयो चाउचाउ दिदी
हजुर, जाडोमा एकदमै मिठो भयो।
चिया पनि जाडो महिना।
बच्चा घोडाको बच्चा कस्तो मजाले सुतेको त नि। अँ रहेछ घोडा। हजुर, यो अहिले चाहिँ हामी यो मातिम भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ आएर चौरीको दुधको चिया, चौरीको घिउ चाउचाउ पकाएर खाइयो। यहाँ चाहिँ फेरि हाम्रो आफन्तै हुनुहुँदो रहेछ, काका पर्नु हुँदो रहेछ मेरो। हाम्रो वंशजकोमा पसेर खाइयो मजाले। अनि अब म चाहिँ यहाँ बाहिर निस्केर यसो यहाँको भिडियो लिइरहेको छु अहिले। अन्त आज कस्तो कुहिरो आयो है?
कुहिरोले सबै छोपिँदै जान्छ।
हजुर।
बिहानभरि अब झगडा गर्दा गर्दा
अब कता लाग्नु आँट्नु भएको?
अब गाउँ सामान ल्याउनु।
ए तलै जानुहुन्छ पाङखाङ नै?
हजुर, पाँचसँग मेरो त घर बुइपा हो, यहाँ दाजुको सामान।
ए सामान लिनु जानुहुने?
हजुर, हामी छिमेकी हो कि, अनि सघाउने पाल्लै पिलो।
ए हजुर। ए
अहिले दाजुको मेरो पर
भाइको चाहिँ कहाँ हो?
मेरो त ओ पर छ गोठ।
ए गोठ पर छ, भेडा हो?
मेरो त भेडा छ।
ए
यहाँ हामी छिमेकी हो कि।
छिमेकी सघाउ पगाउ।
हजुर सर, पाल्लै पिलो दाजुको मेरो
अँ कतिमा पुग्नुहुन्छ तल पाङखाङ यहाँबाट घोडामा?
घोडामा बाटो चिप्लो छ, त्यही 1 घन्टा जति लाग्छ।
ए
फेरि त्यही त हरर हरर आधा घन्टा जति त हो।
अँ अहिले अलिक चिप्लो बाटो छ है।
अहिले त बाटो लास्ट चिप्लो छ।
अनि तपाईँ चाहिँ एक्लै बस्नुहुन्छ कि कोसँग बस्नुहुन्छ?
म एक्लै बस्छु।
ए कति सय छ भेडा तपाईँको?
पाटापाटी गरेर झन्डै 100 जति छ।
ए टन्नै रहेछ नि।
यो माथिको बाटो चाहिँ त्यो चखेवादेखि आउने है भाइ?
हजुर, मुन्दुम पातमा
अँ, मुद्दुम पात मार्ग। चखेवाबाट आउँदाखेरि चाहिँ यहाँनिर आएर ठोकिँदो रहेछ यो मुद्दुम पद मार्ग, मुद्दुम ट्रोल पनि भन्छ होला यसलाई। यो माथि देखिरहनु भएको छ।
यो तल्लो यो चाहिँ सर्टकट बाटो हो, त्यो माथिल्लो चाहिँ बाटो, यो पहिलेको तल्लो चाहिँ सर्टकट हो।
हजुर हजुर, अँ हजुर हजुर। ए म त छिट्टो छु त, खाइसकेँ त नि। तपाईँले खाइसक्नुभयो? तपाईँले खाइसक्नुभयो? साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ मातिम भन्ने ठाउँमा अहिले हामी आइपुगेको छौँ।
म त कडेली बनाएर नि तानिसकेको नि।
उहाँ भाइ र हाम्रो काका चाहिँ तल पाङखाङ नै सामान लिनु जानुहुने रहेछ घोडामा। सामान चाहिँ घोडामा ल्याउनु हुँदो रहेछ आफूलाई चाहिने गाउँबाट सब्जीहरू चाहिँ।
नामछुङमा चाहिँ पानी
लो सुइँ कि सुइँ हिँड्ने। ल हामी चाहिँ यहाँ खाजासाजा अब खाइसकेपछि लाग्यौँ हाम्रो गन्तव्यतिर, हाम्रो डेस्टिनेसनतिर। आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ हाँसपोखरी हो। अब हामी चाहिँ लाग्यौँ हाँसपोखरीतिर। टन्न यहाँ पेट भरेर लाग्यो। अब साथीहरू, तपाईँहरूले जीवनमा घुम्नु छुटाउनु भएको ठाउँ हो भने यो मुद्दुम ट्रोल हो। तपाईँहरू यो मुद्दुम ट्रोलमा चाहिँ आएर एकचोटि घुम्नु होला, एकदमै रमाइलो रमणीय, के के भन्ने हो, एकदमै राम्रो ठाउँ छ।
टोपी निकालिदिनु त।
अब लाग्यो हो टन्न अगाएर किर्ना जस्तो भएर उकालो, अब उकालो छैन है दादा?
तेर्सो तेर्सो त्यहाँबाट ओह्रालो।
अब चाहिँ तेर्सै तेर्सेर। तपाईँहरूले हामीलाई 6-7 घन्टा लाग्छ भनेर गफ दिनुभयो कि, तर पाङखाङदेखि आउँदाखेरि चाहिँ त्यत्रो 6-7 घन्टा चाहिँ नलाग्दो रहेछ। हामी सुजल र मलाई हाम्रो दादाले डर देखाउनु भएर झन्डै हामी बाटैबाट फर्केको, झन्डै नआएको भने यति राम्रो ठाउँ मिस हुने रहेछ। अब धेर छैन हामी हाँसपोखरी पुग्नलाई। के रहेछ दादा? कस्तो हे क्या हे,
के हो यो? किनार
भुक्लुक लुक्लुक गर्छ त दादा नि। खाने अब
जय नेपाल।
हामी चाहिँ यसरी मकै खाँदै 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 हिँड्दैछौँ। लेकमा चाहिँ मकै खाँदै हिँड्नु अरे साथी हो, लेक लाग्दैन अरे के। अनि जाडोमा मकै पनि साह्रै मिठो लाग्छ है। झन् यसरी गोजीमा बोक्नुपर्छ यस्तो लेक बाटोमा होइन।
यस्तो यस्तो मौसम
चिसो मौसम अनि गोजीमा बोक्ने हो, कुत्रुक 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 खाँदै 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 जाने हो। सरी
यहाँ चाहिँ भर्खर एडिक्सन भयो।
सरी, घोत्नु चाहिँ पाइँदैन। अनि यस्तो मजा आउँछ यसरी हिँड्नु है साथी हो। आज साँच्चै मलाई एकदमै मजा भइरहेछ।
डाँडा काँडादेखि त
डाँडाकाँडा देखेर।
ऊ झन्डैसम्म
अनि यो यसरी मकै खाँदै हिँड्दाखेरि चाहिँ लेक पनि लाग्दैन अरे क्या साथी हो।
लेक भन्नाले
मात्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने हुन्छ नि, त्यस्तो हुँदैन अरे क्या। अनि अलि हाइटमा जाँदाखेरि चाहिँ हाई लाग्यो पनि भन्छ कि के के भन्छ हौ। अनि यसरी हामी चाहिँ मकै खाँदै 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 हिँड्दैछौँ। सबैको गोजी भरिभरि बोकिरहेको छौँ मकै। मकै भटमास,
मकै मात्र हौ।
भटमास पनि छ,
खाने नि मेरो अझै उमा छ झोलामा।
भटमास पनि।
पातलो छ, तर हामीले भुटेको हिजो, मैले होइन हाम्रो बुहारीले भुट्नु भएको, मैले बसेर गफ लगाइदिएको
ए रहेछ रहेछ रहेछ। अहिले नि लेकमा कस्तो मिठो लाग्यो मलाई मकै।
म चाहिँ माथिबाट माथि झट्के पनि अरे।
हो।
सानो गुलियो क्या।
मिठो लेकको मकै मिठो हुन्छ नि त, गुलियो हुन्छ क्या।
हो रहेछ।
हाम्रो त्यो उतिरको मकै कस्तो हुन्छ, बित्थाको फ्यास फ्यास मात्रै हुन्छ है, तर यो लेकको मकै चाहिँ एकदम गुलियो हुन्छ क्या।
खानेकुरा त म लेकको रहेछ नि त हौ।
जति खायो उति मिठो हुने क्या।
भुटी खान्छ होइन पोलि।
जे भए एउटा चाइनिज केटी छ कि सेम त्यस्तै देख्छ हौ। एउटा चाइनिज केटी छ क्या साइबुङमा केटी, तर के यस्तै अनुहार छ नि ठ्याक्कै नै।
सायबुङ
एकखेप हाँस त त्यस्तै छ हौ उसले।
चौरी गोठ,
अरे त्यस्तै ढुङ्गा नै देखेको छु, त्यस्तै ढुङ्गा।
बेडा गोठ, यो गोठ होला,
भेडा नै होला, भेडा पाउँछ।
भेडी गोठ रहेछ है।
भेडा भेडा हो भेडा। गाई बच्चा बाछाहरू
तर यहाँको घर चाहिँ तल बस्छ थुम्कीमा।
कस्तो राम्रो फोटो खिचौँ,
भन्ने छैन
कस्तो राम्रो राम्रो बाछाहरू के कहाँ।
कुकुर छ नि ऊ हिँड्दैछ तल।
हाम्रो यहाँ स्टेडी लिएर खेल्नु पर्ने हो क्या। ड्यान्स गर्ने चाहिँ
भाइ एक भन भाइ, एकखेप ठुलो भन ल, एकखेप ठुलो भन कि ठुलो स्वरमा भन क्या, ठुलो स्वरमा होइन, हाँस पोखरी विथ कमिङ भन्ने भन ल। म बाउहरू पनि अब त नजिक भएर ढुक्कले बसेको अघि त्यहाँ कहाँ बस्थ्यो अघिदेखि, कस्तो थियो उकालीमा टाढो हुँदा खिमखिम यसरी नि। ठिक्क दुई दुईजना ग्रुप रहेछ, तपाईँ म दुईजना भाइ चेली माइती अनि उता बाउहरू। फुलेको।
गुराँस कति सानो सानैमा नि फुलेको नि यो गुराँसहरू है, चम्म
कुनै कुनै भिडियो आफ्नो भाषामा बोलेर हाल्नु, मान्टामा पनि सापाङ पनि एउटा कुलुङ पनि
थुप्रो रहेछ हौ यतातिर यो भेडी गोठ चाहिँ है।
अन्त घुलमिल भइसक्यो
यसमा मजा भइसक्यो उसलाई होइन। अनि ऊ नेपाल, यहाँ पनि अर्को गोठ रहेछ। यहाँ नि हाम्रै मान्छेको हो कि क्या हो,
होला। बुहारी भनेर
बुहारी भन्नुहुन्छ दादाले। चाहिँ ओभर हाम्रो मान्छे चाहिँ धेरै हुनुहुँदो रहेछ, साम्पाङीहरू चाहिँ एकदम धेरै बस्नु भएको रहेछ यो एरियामा चौरी गोठ राखेर।
म त भोज्छु।
हतार गर्ने खोजेको त निकालिहालेछ नि साथीले।
यहीँ छौँ। यो चाहिँ चौरीको बच्चा कि गाईको बच्चा हो? यो चौरीकै हो, गाईको जस्तै देखिँदो रहेछ सुरुमा त नि।
चौरीको हजुर। हजुर हजुर।
कति राम्री राम्री
कतिपय भुत्ला पलाउँदै जान्छ।
छेउमा बस्नु मान्छ
मान्छे
तर्सिँदो रहेछ नि त, फोटो खिचौँ भनेर नि।
ऊ त्यो भित्र पसिरहेको थियो एउटा चाहिँ।
कहाँभित्र? तपाईँ कुन चाहिँ हो?
ऊ त्यो पर हेर्नु न, बाख्रा बाहिरै छ एउटा जमिन पनि।
ल हिजो जन्मेको चौरीको बच्चा कति मजाको, हिजो मात्रै जन्मेको रहेछ। हजुर यतै हो कि
हाम्रो घर तिन तले हो बहिनी।
तिन तले है?
हजुर।
ए यहाँ चौरी कि के छ तपाईँको चाहिँ?
चौरी छ बुढो चौरीहरू
ए कति थुप्रै होला नि।
छ 15-16
ए टन्नै रहेछ नि।
के यहाँ विमलको धेर छ नि।
हेलो बाजे त उसलाई चाहिँ दुलै पार्न आँटिसकेछ है।
ए हजुर,
के चाहिँ
त्यो भयो हेर्न।
हाँसपोखरी कुन चाहिँ हो दिदी?
हाँसपोखरी यहाँ उयो अर्को रुखदेखि अलिक पोरी।
ए हजुर,
बाजे भेट्यो
भेट्यो बाजेले।
भेट्यो होइन?
ऊ पर निस्किरहेको छ।
ए बाछा ल्याउँछ होला।
रातो बाछा र
लिनु जाउँ।
यहाँ बाछालाई त घाँस नलाई त हुँदैन।
जानु पर्दैन अब एकछिन चल्यो।
आधा केजी लैजाउँ। होइन यस्तो सानो होइन होला हौ, यो सानो त चौरीको बाछाहरू।
के खाने यो पनि कसरी मागेर खाऊ के के
नभए
अलिकति धराइदिनु न त्यसमा।
ए ल दादा,
आउनु बुझ्नु त।
ल बाजेसँग एकछिन बस्छ त।
ए ल्याउनु नानी
बाजेसँग हामी खेलाइहाल्छौँ।
मोमो पनि पाक्छ कि के हो यहाँ?
हजुर
मोमो नि पाक्छ हो
ए होइन होला अरू बेला भए त पाक्छ।
रेड बुलको एकछिन भन्दैछ त। एकछिन दिनुहोस् न काका,
छ यो हाम्रो नानी खाने भने
एउटा एकछिन दिनुहोस् न। कसरी हो?
यस्तो चिसोमा पनि?
छाम्नु न, त्यो छाम्नु न, डेडली चिज छ।
तातो पनि लगेर खाऊ।
हाम्रो दादा कहाँ छिरी जानुभएछ?
रेड बुल तपाईँले भन्नुभएको नि?
तपाईँले मेरो दाइ पनि हुँदैछ।
हाम्रो शान्त दाईको छोरा के, उहाँ चाहिँ बहिनी फुपू हो भन्नु त।
उहाँ चाहिँ फुपू हुनुहुँदो रहेछ है।
ल ए हुन्छ भाइ, हस्।
तातो पानी भयो।
आफै ल्याउँदैछ। नानी तिम्रो त कुमा हालौँ यो चिसो खानु म खान्न दाजु, यो अर्को आएको छ।
भाइ यस्तो खानुहुन्छ?
अर्कै खानुहुन्छ नि? खै कहिले ल्याउनु?
ए
आमामामामामा,
यो सानो चिसो छ नि त, घाँटी पुग्दैन नि।
अँ हो, म पनि त्यही भएर नखाउनु जस्तो लागेको थियो, दिदीले खाउँ अब चाहिँ ठिक बनाइदियो।
किलोमिटरको जतिजना यो युट्युबरले लगाएको रहेछ।
यो त निस्किएको छैन, पछि निस्किएको छैन।
निस्किसक्यो।
धेरैचोटि भइसक्यो नि यसको त, थुप्रोले हालेको छ भेडागोठमा आएर।
अँ निस्केको छ।
यो चाहिँ मही पार्न आँट्नु भएको रहेछ चौरीको मही हाम्रो भदैले।
भेडाकोटमा चाहिँ निकाल्छ है।
पोहोर यहाँ हाम्रो
कमेन्टहरू चाहिँ डेन्जर डेन्जर।
हजुर।
पोहोरदेखि नै गएको नि केटो।
दुई वर्ष
ए भट्टे त्यसको बारेमा ल्याएको थियो।
दुईटा भेडा पाएको रे 2 वर्ष।
कस्तो खतरा खतरा पो हालेको छ यसको त।
म त कुरै बुझेन नि त, म त भन मात्रै।
2 वर्ष काम गरेर दुईटै भेडा पाएको।
ठिक छ भने म पनि
त्यो डोमाको होला।
ल भतिजा हामी निस्क्यौँ है।
यहाँ
चुरोट छ
ठुलो नि।
कति टाढो
यहाँ फुपूको फिर्ता ल्याइदिउँ त।
यो चाहिँ यसरी चौरीको मही पार्नु हुँदो रहेछ। के भन्छ भदै यो? यसलाई चाहिँ के पर्यो यो?
मै पार्ने टोलुम टोलुम।
अँ यो तोर्लुङ तोलुङ
हजुर,
दुखाइ लाग्छ नि।
चौरीको दुधको मही पार्दै हुनुहुन्छ।
त्यहाँ।
कति बेरमा निस्किन्छ पर्छ घिउ चाहिँ?
यो त लाग्छ निकै घन्टा। बिस्तारै पार्नु, हजुर बिस्तारै पार्नुपर्ने हुन्छ, दुई दिनसम्म घिउ कम निक्लिन्छ।
थुप्रो लाग्छ अरे नि, धेरै टाइम लाग्छ अरे होइन? ए हजुर, यतिको कति केजी निस्किन्छ यति दुधको?
1.5 केजी 2 केजी जति निक्लिन्छ।
पार्ने हेर्नु नि तपाईँ।
पार्ने होइन हौ, पारेको हेरेको पो त।
ल तपाईँहरू नि बनाउनु पार्नु।
अँ होमस्टे अब नजाउँ होला।
के भन्छ भाइ यो ठाउँलाई चाहिँ?
यो दिलपनागी।
दिल्पानागी। यो दिल्पानागी भन्ने ठाउँमा आइपुगेन। यहाँ पनि हाम्रो काका हुनुहुँदो रहेछ। अनि काकाकोमा बस्यो, चिसो सिसो खाइयो, खाँदै अब फेरि हामी जाँदैछौँ अझै अगाडि। कुहिरो आएर हेर यस्तो भयो, एकदम रमाइलो भयो गाँठी।
म चाहिँ पछाडि हिँड्दैछु, सबैजनाले छोडिसक्यो मलाई। मेरो चाहिँ लौरो पनि कहाँ छोडे छोडे, लौरो पनि हरायो। अघिसम्म त बोक्दै थिएँ, कहाँ छोडे छोडे लौरो नि। यो चाहिँ होमस्टे रहेछ। हामी चाहिँ होमस्टे गएन, त्यही काकाकोमा के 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 खाइयो।
होमस्टे
यो चाहिँ चौरी गाई, सुजल चौरी गाई।
ब्याक।
ऊ पारी पारी देखिएको कालो पनि सबै चौरी गाई हो है साथी हो। यो पारी भित्तामा देखेको चाहिँ सबै चौरी है, कालो कालो देखिएको चाहिँ चौरी चराउनु छ। माथि माथिसम्म छ। चिसो के साह्रो चिसो लाग्यो, गुराँस फुलिरहेछ। देखिएको चाहिँ हाँसपोखरी हो। ल यो चाहिँ हामी हाँसपोखरी आइपुग्यो साथी हो। हामी त्यहीँ नजिकै चाहिँ गइएन, अब नजाने अरे, नजाने हामी।
गइएन होइन, जाने अब त्यो। कसले भन्यो? किन?
कुन त
त्यही हो नि बाटो, त्यो त नहेर्नु भएन त त्यो त।
भरे झर्दा ए हो।
अँ अब ऊ माथि गयो भने त्यहाँबाट ओह्रालो झर्ने हो नि।
यो हाँसपोखरी, यसको हाँसपोखरीको सेरोफेरो कुहिरो लागेर अहिले यस्तो भइरहेछ।
नि सब त्यहाँ बस्नु, टाइम फोटो निकालिदिन्छु। उहाँ बस्नु।
ल
त्यो त कालो न कालो।
मलाई पनि अब कति राम्रो रहर छ नि कस्तो फोटो खिच्नु, अब खिच्दैन, मेरो खिच्नु सक्दैन त्यस्तो कसैले पनि। सक्नु हुँदैन तपाईँले, जतिसुकै मिलाएको दिए पनि सक्नुहुन्छ। देखिरहेको
कस्तो बादल माथि उडिरहेछ, कुहिरो लाग्यो, हुस्सु आयो, हुस्सु सुसु सुसु सुसु।
निनी आउनु त, मेरो खिचिदिनु फोटो। निनी निनी
वा कस्तो इको। यो चाहिँ चखेवाबाट आउने एकदम ट्रेलको बाटो चाहिँ यहाँ आएर मिसिँदो रहेछ। हामी चाहिँ यसरी यहाँ आइपुग्यौँ। अब दाईहरू अगाडि अगाडि जानुभयो छैन, हामी चाहिँ फोटो खिच्नु पछाडि बसेको फुपू भदै। पुरा हाम्रो रनिङ चलिरहेछ अहिले साथीहरूले छोडेर फुपू भदै।
बुढो मान्छेहरू के को साथीहरू।
पानी खोला।
कस्तो राम्रो ठाउँ है यो,
झ्याउ न झ्याउहरू, ए निनी झ्याउ नै झ्याउ।
झ्याउ है झ्याउ। हस् मेरो भदै नि यत्रो सानो फुत्रुक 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 गर्दै कति छिटो हिँड्छ भने नि हामीलाई त कहाँ।
नाम के?
ल हिँड्नुहोस् हिँड्नुहोस्।
रोड त छैन त।
सुजलले नि अघि बियर खान्थ्यो होला नि, सोधिनँ हो।
एकछिन ठिक छ।
एनर्जी दिन्छ भनेको चाहिँ।
प्रभु चस्मा चस्मा। बाबा बाबा ताउ बोकेको छ।
त आँखामा के पाउँछ पोलो आँखा।
ल
अनसब्सक्राइब गरिहाल्नु, अनसब्सक्राइब गरिदिइहाल्नु निनीको चाहिँ सुरुमै सबै साथीहरूलाई पनि भन्नु। यति निनी मेरो पनि फोटो हान्नु त अब मैले छातीमा सिउरेको। माया के गुलाबले देखाउनु होला, लाली गुराँसले देखाउनु नि माया पनि। यता गुलाब टिबेटन टिबेटन टिबेटन। यो चाहिँ निनीको फोन हो जुन चाहिँ मैले कब्जा गरिसकेको छु होइन। निनीको फोन
कति धेरै गुराँस फुलिरहेछ।
नमस्ते यादव सर।
बाग्ने ठच्चर नदे।
हामी चाहिँ ऊ पल्लो डाँडा निलो टिन देखिएकोदेखि पल्लोपट्टि जानुपर्ने छ।
बाबा
हजुर जानुभएको छैन?
चलो।
हस् हामी आयौँ ल। ओहो बहुत लेट हो गया। ओके। जति बसौँ उति बसौँ बसौँ लाग्ने क्या यहाँ ठाउँमा है सुजल, के भएको नि?
लेकसँग प्यार बढेको तर दुर्गा मन्दिर चाहिँ ओहो भइरहेछ होइन, तर भिड चाहिँ ओहो भइरहेछ।
ल।
तपाईँको भरे हेरिदिन्छु म, खालि खुल्ला भएकै गर्छ होइन फोन त, अनि हेरिदिन्छु बनाइदिन्छु। मलाई मेरो जुत्ताको कति हेर्दा माया लागिसक्यो बिचरा, मेरो जुत्ता कति खराब। ओए निनी यहाँ हेर्नु न मेरो।